नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटुवाल। आज हामी प्रमुख प्रतिपक्षी पार्टी नेपाली कंग्रेसको आन्तरिक राजनीतिमा केन्द्रित भइरहेका छौँ। त्यसो त प्रमुख प्रतिपक्षी पार्टी नेपाली कंग्रेसले जसरी संसदमा र संसदीय समितिहरूमा र जनजीविकाका विषयहरूमा आवाज उठाउनु पर्ने हो, त्यसरी उठाउन नसकिरहेको प्रसङ्ग पनि उठिरहेको छ। त्यो साथसाथै कंग्रेस यति बेला आफ्नै पनि विभिन्न विवादहरू र प्रक्रियाहरू, राजनीतिक प्रक्रियाहरूमा पनि अल्मलिएको छ। यो बेलामा अब मङ्सिरको 29 गतेदेखिबाट नेपाली कंग्रेसको महासमितिको बैठक बस्दैछ। केन्द्रीय समितिले त्यसमा विधानको संशोधित मस्यौदा पनि पेश गर्दैछ र त्यो साथसाथै नेविसंघको विवादहरू र अरू भातृ संगठनहरूका विवादहरू र प्रक्रियाहरू पनि चलिरहेका छन्। यो बीचमा नेपाली कंग्रेस गुटगत राजनीतिको शिकारका कारणले पनि अस्तव्यस्त बन्यो भन्ने टिप्पणीहरू पनि हुने गरेका छन्। विभिन्न नेताहरूले गुट चलाउने र त्यसका कारणले राष्ट्रिय राजनीति र राष्ट्रिय जनताका जनजीविकाका विषयहरूमा त्यति सशक्त आवाज उठाउन नसकेको पनि आरोपहरू कंग्रेसलाई लाग्दै आउने गरेको छ। आज भने हामी नेपाली कंग्रेसको महासमिति बैठक सुरु हुनुभन्दा केही समय अगाडि जिल्ला सभापतिहरूको एउटा छलफल हुँदैछ, एउटा भेला हुँदैछ। यद्यपि यो औपचारिक पार्टीले बोलाएको भेला होइन र जिल्ला सभापतिहरू स्वस्फूर्त रूपमा पार्टीको विधानमाथि छलफल गर्न र महासमितिमा पेश हुने विधानमा के के विषयहरूमा छलफल गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्न नुवाकोटको ककनीमा आगामी 12 गतेदेखिबाट बस्दैछन्। यो जिल्ला सभापतिहरूको भेलाको औचित्य के हो र नेपाली कंग्रेसमा यति बेला जिल्ला सभापतिहरूले कसरी सशक्त किसिमबाट भूमिका खेलिरहेका छन्, आज हामी त्यो विषयमा केन्द्रित हुन्छौँ। र हामीसँग कुरा गर्नका लागि आज नेपाली कंग्रेसका धादिङ जिल्लाका सभापति रमेश धमला उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूको पर्सि 12 गतेदेखिबाट भेला छ। यसै पनि तपाईँहरूको अहिले विभिन्न प्रक्रिया चलिरहेको छ पार्टीभित्र, महासमिति बैठक पनि सरेको छ अलि समय। यो किन भेला किन आवश्यक ठान्नुभयो यति बेला तपाईँहरूले?
मस्यौदा समितिले यो नेपाली कंग्रेसको विधान मस्यौदा समिति जुन सभापतिहरू सहितको केन्द्रीय तहमा बनेको छ, त्यो मस्यौदा समितिले तयार गरेको महासमितिको बैठकमा पेश गर्न लागेको जुन विधानमा 77 जिल्लाका सभापतिहरूको एकरूपता कायम गर्न, त्यहाँभित्र छुटेका विषयवस्तुहरू छन् भने सभापतिहरूको तहबाट महासमितिको बैठकमा महासमितिको सदस्यको भूमिकामा प्रस्तुत गर्न र 77 जिल्लाका सभापतिहरूले सङ्गठनको विस्तारलाई, सङ्गठनको मजबुतीकरणलाई कसरी अझ राम्रो पार्न सकिन्छ भन्ने हाम्रो आँखाबाट नजिकबाट निहाल्नको निम्ति र एकताबद्ध तरिकाले सभापतिहरूको सोच, दृष्टिकोण सङ्गठनलाई केन्द्रबिन्दुमा राखेर त्यसलाई अगाडि सार्नको निम्ति हामीहरूले यो प्री डिस्कसन आवश्यकता ठान्यौँ, जसका कारणले नुवाकोटको सभापतिज्यूलाई समन्वय गर्ने गरी ककनीमा हामीले त्यो भेलाको आयोजना गर्ने निर्णय गऱ्यौँ। र जो
जस्तो केन्द्रीय समितिले भेला बोलाउँछ तपाईँहरूको 2-2 वर्षमा विधानमा उल्लेख भएअनुसार त्यसको त एक वर्ष पनि भएको छैन। अहिले तपाईँहरूले यसरी बीचमा भेला बोलाउनुलाई त एउटा कुनै अमुक गुटहरूको सशक्तिकरणका लागि निम्ताइएको एउटा भेला, एउटा चाहिँ गोष्ठी जस्तो या त्यो किसिमबाट पनि व्याख्या भइरहेछ नि नेपाली।
होइन, हाम्रो अहिले विद्यमान विधानमा देशभरिका सभापतिहरूको सम्मेलन कसले बोलाउने, कहाँ बोलाउने भन्ने कुराको निर्क्योल गर्न सकिएन। 13औं महाधिवेशनमा प्र्याक्टिस के थियो भने सभापतिहरूकै बीचबाट त्यो भेला बोलाइने र केन्द्रीय तहको नेताहरूबाट सम्बोधन गर्ने त्यो हाम्रो एउटा परम्परा बनेको थियो गिरिजाबाबुकै पालादेखि।
त्यो त हेटौँडामा भइसक्यो तपाईँहरूको।
यो पटक तपाईँको हामीले धेरै प्रयत्न पछाडि, धेरै अनुरोध, अनुनय विनय पछाडि केन्द्रीय सभापतिज्यू र केन्द्रीय समितिले त्यो भेलालाई वैधानिकताका साथ केन्द्रीय समितिको आयोजनामा भेला बोलाउने काम सम्पन्न भयो र त्यहाँ हामीले आन्तरिक रूपमा पार्टीलाई अहिलेको आम जनताको चाहना बमोजिमको पार्टी कसरी निर्माण गर्न सकिन्छ भनेर हामीले त्यहाँ चाहिँ हाम्रो तहबाट रेकमेन्डेसन गऱ्यौँ, सुझावहरू हामीले दिने काम गऱ्यौँ। त्यहाँभित्र हामी बिचमा भएका समस्याहरूको बारेमा छलफल गऱ्यौँ र त्यस पछाडि एउटा पार्टीले गति लियो, जुन जसका कारणले अहिले तपाईँले देख्न सक्नुहुन्छ केन्द्रीय तहको जुन मस्यौदा समितिमा सभापतिहरूको तर्फबाट पनि दुईजना सभापतिहरू, ललितपुरको सभापति र रोल्पाको सभापतिलाई हामीले हाम्रो तहगत रूपमा प्रतिनिधित्व गर्ने गरी त्यहाँभित्र पनि समायोजन गर्ने व्यवस्था मिलेको छ। र अहिले यो भेला चाहिँ हामीले कुनै पनि कार्यक्रमलाई अझ बढी व्यवस्थित गर्नका निम्ति, त्यसका एजेन्डाहरूलाई अझ बढी प्रभावकारी बनाउनका निम्ति हाम्रो बीचमा एकरूपता कायम गर्न सकियो भने सभापतिहरू भनेको एउटा जिल्लाको सङ्गठनको मेरुदण्ड भएको हुनाले हामी एकदमै ग्रासरुटको कार्यकर्तासँग, ग्रासरुटमा रहेका मतदाताहरूसँग, आम नागरिकसँग हाम्रो दिनचर्या चाहिँ हाम्रो सरोकार उहाँहरूसँग बढी रहने भएको हुनाले भोलिको दिनमा हामीले चाहे अनुसारको विधानतः हामीले हाम्रो पार्टीलाई अगाडि सार्न सक्छौँ कि सक्दैनौँ भन्ने तहमा हाम्रो आँखाबाट पनि हामी त्यहाँभित्र चाहिँ जानुपर्ने हुन्छ।
जस्तो
हाम्रो विधानमा सभापति हुनको निम्ति महासमिति सदस्य अनिवार्य छैन। महाधिवेशनको प्रतिनिधिबाट मात्रै पनि हामी चाहिँ सभापतिमा हामी प्रतिस्पर्धा गर्न सक्छौँ। विधानले त्यो खुकुलो बनाइदिएको छ। त्यसकारणले कुनै कारणवश महासमिति सदस्य नभएको सभापतिज्यूहरू हुनुहुन्छ भने उहाँहरू महासमितिको बैठकमा आमन्त्रितको मात्रै भूमिकामा रहनुहुन्छ। उहाँहरू चाहिँ मतलब चाहिँ एउटा त्यसको चाहिँ जनरल एसेम्ब्लीमा महत्त्वपूर्ण भूमिकामा हुनुहुन्न। अर्को कुरा तपाईँको चाहिँ अहिले जुन तरिकाबाट नेपाली काङ्ग्रेसलाई चित्रण गर्न खोजिएको छ, हामी सभापतिहरू त्यसरी हामी डिभाइडेड हुन चाहँदैनौँ। हामी कसैप्रति लक्षित गरेर त्यो भेला चाहिँ आयोजना गरिरहेका छैनौँ। विशुद्ध पार्टीलाई केन्द्रबिन्दुमा राखेर हाम्रो अहिलेको आवश्यकता अनुसारको विधान, आम नेपाली जनताको चाहना बमोजिम, कार्यकर्ता बमोजिमको विधान,
होइन, तपाईँले त अलिकति त्यसलाई अमूर्त ढङ्गबाट भन्नुभयो, तर अहिले जसरी तपाईँहरूको जिल्ला सभापतिहरूसँग कुरा गर्दा इभन जहाँबाट तपाईँको सम्मेलन हुँदैछ नुवाकोटमा, त्यहीको सभापतिसँग कुरा गर्दाखेरिमा यो तपाईँहरूको भेला भनेको चाहिँ सभापतिले पदाधिकारी मनोनयन गर्ने जुन मनोनित गर्ने होइन कि 85% कम्तीमा निर्वाचित किसिमबाट आउनुपर्छ भन्ने मागलाई सशक्त बनाउनका निम्ति यो भेला हुँदैछ भन्ने कुरा गरिरहँदा त यो भेला त यति बेला तपाईँहरूको केन्द्रीय गुटमा हेर्ने हो भने त अर्जुन नरसिंह केसी लगायत कृष्ण सिटौला लगायत तपाईँ रामचन्द्र पौडेल गुटको चाहिँ मागलाई सशक्त बनाउनका लागि तपाईँहरूले एउटा शक्ति सञ्चय या शक्ति प्रदर्शन गर्नका निम्ति एउटा भेला बोलाउँदै हुनुहुन्छ भन्ने छ नि कुरा।
जुन मस्यौदा समितिले 7वटा प्रदेशमा फरक फरक समयमा जुन छलफल जुन एजेन्डामाथि गराउने काम गर्यो, जुन विषयवस्तुमाथि चाहिँ उठान गरेर त्यो छलफलहरू गर्ने काम गर्यो, त्यसमा हामी सहभागी भएर हामीले हाम्रो ओपिनियन सङ्गठनको दृष्टिकोणबाट जिल्ला समितिहरूबाट पास गराएर साथीहरूको चाहिँ मतलब राय अनुसार हामीले प्रस्तुत गऱ्यौँ। कम्पाइल गर्ने क्रममा उहाँहरूले पेश गर्न लैजाने क्रममा कतिपय कुराहरू छुटेको महसुस हामीले गरिराखेका छौँ, जसका कारणले अहिले हामीले हाम्रो सभापति साथीहरू जो अहिले मस्यौदा समितिको केन्द्रीय तहमा क्रियाशील हुनुहुन्छ, उहाँहरूको ओपिनियन पनि हामीले जाने सबै साथीहरूको बिचमा सुन्न जरुरी छ, छलफलमा ल्याउन जरुरी छ, एउटा नम्बर एक। नम्बर दुई, हामी के चाहँदैनौँ भने यो कसैको कसैप्रति केन्द्रित रहेर कसैको हितका निम्ति भन्दा पनि नेपाली कङ्ग्रेसलाई केन्द्रबिन्दुमा राखेर नेपाली काङ्ग्रेसको हितका निम्ति हामीले जुन कुराहरू बेहोर्यौँ त्यसमा कहाँनिर परिमार्जनको आवश्यकता छ त्यो कुराको महसुस गर्न पर्यो। जुन कुरा अहिले हामीले रिक्तता महसुस गऱ्यौँ त्यो कुराको हामीले कसरी पूर्णता दिने भन्ने विषयमा हाम्रो विधान चाहिँ केन्द्रित रहनुपर्छ भनेर जुन उठान भइराखेको छ त्यसमा अहिले एक्ज्याक्टली एउटा मात्रै विषय होइन। हामीले दिने नेपाली कङ्ग्रेसको सदस्य हामीले 3 तहको हुनुपर्छ भनेर सिफारिस गरेको सन्दर्भमा अहिले एउटै मात्रै तहको नेपाली कङ्ग्रेसको सदस्यता दिनुपर्छ भन्ने कुरा उठिराखेको छ। त्यसमा सर्वसम्मत दृष्टिकोण चाहिँ बाहिर आउन लागिराखेको छ मस्यौदा समितिले, हामी भन्दैछौँ।
त्यो त तपाईँको मास बेस पार्टी बनाइसकेपछि त त्यसमा
त्यसले गर्दाखेरि अब यो महासमितिमा पेश गर्ने, केन्द्रीय समितिले अनुमोदन गराएर महासमितिमा पेश गर्ने जुन हाम्रो मस्यौदा समितिको चाहिँ प्रस्ताव छ त्यसलाई सभापतिहरूको तहबाट एकरूपताका साथ छुटेका कुराहरूलाई फेरि केन्द्रीय समितिको बैठकमा मस्यौदा समितिकै माध्यमबाट पेश गर्नको निम्ति प्रयत्न गर्ने, जुन कुरामा एकरूपता आइसकेको छ त्यो कुरामा जिल्ला तहबाट महासमितिका साथीहरूलाई चाहिँ भेला गरेर अनि उहाँहरूलाई पनि त्यो विषयमा कन्भिन्स गर्ने, जुन जुन मूलभूत
यसको आवाज तपाईँको यसको आवाज कसरी आउँछ? जस्तो तपाईँहरूले त्यहाँ बस्नुभयो, एउटा निर्क्योल निकाल्नुभयो, त्यो निर्क्योललाई तपाईँ कुन किसिमबाट, यो त तपाईँहरूको वैधानिक कुनै भेला होइन, यो त तपाईँहरूले आफू आफू स्वस्फूर्त रूपमा बोलाइरहनु भएको छ, केन्द्रीय समितिले तपाईँहरूको भेलाबाट दिएको चिज मान्नुपर्छ भन्ने के छ?
सुन्नुहोस्, यो बाध्यकारी अवस्था भन्ने कुरा होइन राजनीतिमा, र यो केन्द्रीय समितिको लागि मात्रै विधान बनाइराखेका पनि होइन। हामी जिल्ला सभापतिहरू छौँ, हाम्रो लागि मात्रै पनि विधान होइन। यो मैले अघि नै भने अहिलेको बुझाइ के हुन जरुरी छ भने केन्द्रबिन्दुमा नेपाली काँग्रेस पार्टी हुनु पर्यो, हाम्रो पार्टी हुनु पर्यो, व्यक्ति होइन। पार्टीलाई नेतृत्व गर्न को आउनुहुन्छ त्यो कुरा होइन, पार्टीलाई नेतृत्व गर्ने पद्धति कुन हुनुपर्छ कुरा त्यो हो। त्यस कारणले गर्दा जुन कुरा छुटेको छ, जुन कुरा छुटेको कुराको महसुस हामी 77 जिल्लाका सभापतिहरू गर्छौँ। यो बेला अनौपचारिक हो, त्यसमा कुनै विवाद छैन। यो बेला तपाईँको कसैको प्रति लक्षित गरेर हामी गर्दैछौँ त्यो होइन। हामी हाम्रा शीर्षस्थ नेताहरूलाई हाम्रा केन्द्रीय समितिप्रति कटाक्ष गर्न होइन।
यो त सभापति विरुद्ध जस्तो पनि देखिसक्यो त, तपाईँको 85% निर्वाचित हुनुपर्छ भनेर जुन खालको सभापति भन्दा बाहेकका जुन नेताहरूले गुट सञ्चालन गरिरहेछन् उनीहरूको स्वार्थ अनुसार देखिरहेछ। यो काङ्ग्रेसभित्रै यो आवाज उठिरहेछ रमेश धमलाजी।
सुन्नु, यसलाई यसरी चित्रण नगरेर म आग्रह गर्न चाहन्छु यहाँलाई। यहाँ जिम्मेवार एउटा क्षेत्रमा जुन अहिलेको हामीले सबैभन्दा महत्त्वपूर्ण अङ्गको रूपमा लिएको जुन एउटा चाहिँ पत्रकारहरूको समूहमा तपाईँ क्रियाशील हुनुहुन्छ, म तपाईँको यो टेलिभिजन मार्फत के आग्रह गर्न चाहन्छु भने यो विशुद्ध नेपाली कङ्ग्रेसलाई केन्द्रबिन्दुमा राखेर नेपाली कङ्ग्रेसको अहिलेको विधानलाई हामीले सोचे अनुसारको विधान ल्याउन सके कि सकेनौँ?
यसका एक दुईवटा भनिदिनु त, एक दुईवटा मुद्दा भनिदिनु, बुँदा भनिदिनुहोस् न, कुन कुन बुँदामा चाहिँ तपाईँहरूको मस्यौदामा तपाईँहरू अहिले छलफल गर्नुहुन्छ जो तपाईँले अलि अमूर्त भयो के?
म यहाँलाई भन्दैछु, तपाईँलाई अहिले मैले भने एउटा कुरा पदाधिकारीहरूको चयनको सन्दर्भमा तपाईँले जुन कुरा उठाउनुभयो, हामीहरूले के भन्यौँ, उपसभापति 3टा हुनुपर्छ, एकजना महिला अनिवार्य गरिनुपर्छ, एकजना चाहिँ पुरुष निर्वाचित हुनुपर्छ, एकजना मात्रै मनोनित गर्ने व्यवस्था हुनुपर्छ। हामीले यो कुरा प्रस्ताव गऱ्यौँ। मस्यौदा समितिले त्यसलाई चाहिँ फरक ढङ्गले चित्रण गर्ने प्रयत्न गर्यो। हामी सभापतिहरू, हाम्रो साथीहरू जसले हाम्रो प्रतिनिधित्व गरिराख्नु भएको छ, उहाँहरूको हामी भोइस समूहगत रूपमा हामी सुन्न चाहन्छौँ। नम्बर 1। नम्बर 2, सदस्यताको सन्दर्भमा, सदस्यताको मैले उपसभापतिको मात्रै भने महामन्त्रीमा पनि त्यही कुरा हो। महामन्त्रीमा पनि अहिले महिला अनिवार्य गरिनुपर्छ, महिला निर्वाचनबाट अनिवार्य गरिनुपर्छ, महिलाहरूको बिचमा प्रतिस्पर्धा हुनुपर्छ, पुरुष एकजना महामन्त्री हुनुपर्छ, त्यसपछि गएर महामन्त्री एकजना, हामीले 3 जनाको परिकल्पना गऱ्यौँ, त्यो मनोनित हुनुपर्छ। किनभने सभापतिलाई पुरै हात बाँधेर पनि पठाउनु हुँदैन भन्ने बुझाइ छ। त्यसपछि अरू पदाधिकारीको सन्दर्भमा पनि हामीले छलफल गरेका छौँ।
भनेको यो 85% चाहिँ निर्वाचित हुने कुरा चाहिँ
म यो यति नै प्रतिशत भन्ने होइन, हामी अहिले यकिन गरेर यति नै प्रतिशत हुनुपर्छ भनेर हामीले छलफल बहस गरेका छैनौँ। र अहिले जुन मस्यौदा समितिले पेश गरेको, जुन पेश गर्दैछ केन्द्रीय समितिमा जुन विधान, त्यो पनि अहिले अनुमोदन भइसकेको अवस्था होइन। केन्द्रीय समितिमा छलफल भएर अन्तिम टुङ्गो लागिसकेको अवस्था होइन। त्यसमा नेताहरू अहिले होमवर्कमा हुनुहुन्छ। हामी के चाहन्छौँ भने अहिले हामीलाई के चित्रण गर्न खोजिएको छ, यो या त्यो नाममा हामीले कुनै कार्यक्रमहरू आयोजना गर्न खोजियो भने हामीलाई नेताहरूसँग टाँसेर हेर्ने जुन प्रवृत्ति छ, हामी त्यसलाई पनि निरुत्साहित गर्न चाहन्छौँ।
होइन, त्यो त तपाईँहरू एक एकवटा सबैजना आफआफ्नो एउटा गुट त तपाईँहरूले फेरो त समाउनु भएको छ, त्यो गुटको स्वार्थ बोकेर त तपाईँहरू हिँड्नुहुन्छ।
नेपाली काङ्ग्रेसका जिल्ला सभापतिहरू सुन्नु सुन्नु, ए हो, यहाँनिर छ बुझ्नुपर्ने कुरा। हामी लोकतन्त्रवादी पार्टी हौँ। लोकतन्त्रवादी पार्टीको प्रतिस्पर्धा सकेसम्म हामी चाहिँ सर्वोत्तम ढङ्गबाट हामीले चाहिँ नेतृत्व चयन गर्छौँ। जब हामी त्यो विधिबाट बाहिर निक्लिन्छौँ, हाम्रो एउटै मात्रै उपाय भनेको हामी निर्वाचनमा जाने हो। तर हाम्रो मुलुकमा सबैभन्दा दुर्भाग्य के भइराखेको छ भने तपाईँले मतदान दिएको आधारमा तपाईँले जे गल्ती गरे पनि तपाईँ उही व्यक्तिलाई समर्थन गरिराख्नुपर्छ भन्ने जुन प्रवृत्तिबाट हामी अहिले ग्रसित छौँ, त्यो होइन राजनीति। आन्तरिक प्रतिस्पर्धामा तपाईँ कुन किताबमा उभिनु हो, त्यो अधिवेशनको समयमा उभिने कुरा हो। त्यो है
भनेको त्यसो भने तपाईँले भनेअनुसार केन्द्रीय समितिमा अहिले सभापति भन्दा बाहेकका गुटहरूको मेजोरिटी पुग्दैन, त्यसकारणले तपाईँहरू विभिन्न बहानामा चाहिँ एउटा शक्ति देखाइरहनु भएको छ, प्रदर्शन गरिरहनु भएको छ सभापतिको विरुद्ध।
होइन, त्यो बिल्कुल गलत कुरा, तपाईँ गलत कुरा गर्दै हुनुहुन्छ, यसमा म सहमत छैन। अहिले हामी सभापतिहरू मेजोरिटी र माइनोरिटीको आधारमा केन्द्रीय समितिमा उहाँहरूले माइनोरिटी र मेजोरिटीको आधारमा प्रस्तुत गर्ने विशेष वस्तुसँग हामी बडो गम्भीर रूपमा हेरिराखेका छौँ। त्यो मुद्दा सुन्नु सुन्नु है,
त्यो चाहिँ त अस्ति पनि त्यही भयो नि, तपाईँको नेवी सङ्घको विषयमा पनि त्यही भयो। 2 महिना म्याद थप्ने सन्दर्भमा अधिकांश नेताहरू सिटौला गुट, तपाईँको पौडेल गुट लगायत उनीहरूले मानेनन्, तर सभापतिले बहुमतका आधारमा चाहिँ 2 महिना थपिदिनु भयो।
तपाईँलाई म भन्नु
भनेको तपाईँहरूको त्यहाँ शक्ति छैन, त्यस कारणले जिल्ला सभापतिहरू मार्फत विभिन्न किसिमबाट तपाईँहरू शक्ति प्रदर्शन गर्न खोजिरहनु भएको छ।
त्यसरी होइन। हामीले अहिले चाहिँ तपाईँको चाहिँ पार्टीलाई केन्द्र, म त्यो विषय पनि होइन, म इन्फर्मल बेला तपाईँले साथीभाइको बिचमा छलफल गरेर यति महत्त्वपूर्ण विषयमा हामीले पेश गर्न लागेको विधान चाहिँ कहाँनिर चाहिँ चुक्यो, कहाँनिर चाहिँ तपाईँको चाहिँ समस्यामा छ छैन भन्ने कुरा हेर्ने अधिकार हामीलाई छैन।
नत्र तपाईँ एक वर्ष नपुग्दै तपाईँहरूले अहिले भेला बोलाउन जरुरी छ।
एक्लै एक्लै तपाईँले त्यो कुरा महासमितिमा सिधै लिएर जानुभन्दा समूहगत रूपमा छलफल गरेर सबै साथीहरू, यसमा हामी कसैप्रति बायस भएर यो भेला बोलाइराखेका छैनौँ है।
तपाईँसँग अफिसियल ड्राफ्ट त हुँदैन, मैले भने नि अघि, तपाईँहरूले अहिले जुन निष्कर्ष निकाल्नु होला, निर्कल निकाल्नु होला या एउटा आवाज उठाउनु होला, त्यो चिजलाई तपाईँले सभापति या केन्द्रीय समितिसम्म लाने तपाईँसँग औपचारिक ड्राफ्ट हुन्छ, त्यसलाई मान्नुपर्छ भन्ने छैन नि। मैले सुरुमा
होइन, हामीले जुन कुरामा हिट गर्छौँ त्यो बेलामा जुन कुरा हामीले यो कुरामा परिवर्तन हुनुपर्छ, परिमार्जित हुन जरुरी छ भने जुन कुरा हिट गर्छौँ, हाम्रो सभापतिहरूको प्रतिनिधि त्यहाँ हुनुहुन्छ नि, केन्द्रीय समितिको सदस्यहरू पनि हाम्रो प्रतिनिधि हो, त्यसमा कुनै दुविधा छैन। हाम्रो सभापतिको तहबाट जाने साथीले त्यो कुरा चाहिँ घनीभूत रूपमा स्पष्ट धारणाका साथ राखिसकेपछि त्यो कुराले स्पेस पाउँदैन। हामी किन शङ्का गर्दैछौँ?
होइन, तपाईँहरू एकमत हुन्छ, तपाईँहरूको एकमत भएर
नम्बर एक, हामी एकमत हुने प्रयत्न। अहिले सुन्नु, यो भेलाको महत्त्वपूर्ण उद्देश्य भनेको
77वटा जिल्ला सभापतिले हस्ताक्षर गरेर तपाईँहरू कुनै एउटा चिज त्यहाँबाट जारी गर्न सक्ने ताकत छ तपाईँहरूसँग?
हामीसँग त्यो तागत छ, हामीसँग त्यो तागतमा रहेर हामीले चाहिँ यो भेलाको चाहिँ आयोजना गर्ने प्रयत्न गरिरहेका छौँ।
किनभने तपाईँ एउटा गुट हुनुहुन्छ, अर्को एकजना गुट हुनुहुन्छ, तपाईँ रामचन्द्र पौडेल गुटको मान्छे हुनुहुन्छ, अर्को कृष्ण सिटौला गुटको मान्छे होला, अर्को देउवा गुटको मान्छे होला, त्यहाँ पनि विभाजन त हुन्छ नि।
होइन होइन, तपाईँको वृद्धि विकासका निम्ति तपाईँको आकांक्षालाई तपाईँले छिटोभन्दा छिटो परिपूर्ति गर्ने सन्दर्भमा तपाईँ को नेतासँग टाढा हुनुहुन्छ, को नेतासँग नजिक हुनुहुन्छ, त्यो तपाईँको नैसर्गिक अधिकारको कुरा हो। तर पार्टीलाई केन्द्रबिन्दुमा राखेर जुन विषयवस्तु हामीले उठान गर्छौँ त्यसमा सभापतिहरूको बिचमा सहमति नहुनुपर्ने कुनै कारण हुँदैन।
अहिले पदाधिकारीको विषयमा सभापति अहिले देउवा गुटका मान्छे, तपाईँहरूले पदाधिकारीको विषयमा गरेको मागलाई उहाँहरूले किन समर्थन गर्ने?
हामी प्रयत्न गर्छौँ। होइन, तपाईँले अहिले नो
त्यसले त तपाईँहरू भोलि अर्कोचोटि नै शेरबहादुर देउवाले जित्छ भन्ने त्रास नेपाली काङ्ग्रेसका अरू गुटमा परिसकेको छ।
होइन, पहिलो कुरामा होइन, नो पहिलो कुरामा यहाँलाई के आग्रह गर्न चाहन्छु भने शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, उहाँ संस्थापन हो। सभापतिले राखेको प्रस्तावलाई तपाईँको चाहिँ चुनौतीका साथ त्यसमा फरक मत राख्ने उहाँहरू पार्टीभित्रको अपोजिसन हो। तपाईँले जुन अहिले सशक्त प्रतिपक्षको भूमिकाको कुरा राज्यको तहमा पनि गरिराख्नु भएको छ, पार्टीभित्र पनि यो तह हुन्छ। रचनात्मक, अनुशासित, मर्यादित प्रतिपक्षको खाँचो आज सबै ठाउँमा सबैले महसुस गरेको अवस्था हो। अहिले हामी कसैप्रति, मैले बारम्बार किन भनिराखेको छु भने हामी कोही नेताज्यूहरूप्रति केन्द्रीय समितिको अहिलेको चाहिँ जुन धारणाप्रति, त्यो धारणा त फाइनली आइसकेको छैन, अनुमानमा तपाईँको यो धारणा आउँदैछ भनेर भन्नु उचित पनि छैन। र केन्द्रीय समितिले जे राख्यो महासमितिको बैठकले त्यो हुबहु पास गर्छ त्यो पनि होइन। महासमितिको सदस्यता यसमा कम्प्लिटली स्वतन्त्र छ नि। यो भूमिकाको विषयमा भोलि हामीले महासमितिमा व्यापक रूपमा छलफल पनि गर्छौँ। त्यहाँ डिभाइडेड भएर महासमितिको बैठकमा हामीले त्यो कुरालाई बढी बढी महत्त्वको साथ उठाउनुभन्दा पूर्व अहिले हाम्रो सभापतिहरूको फोरममा महत्त्वपूर्ण विषयवस्तुहरू अहिले अघि मैले भने हाम्रो यो अहिले जुन राज्यले तयार गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुसारको संरचनागत सुधारमा जुन कुरा अहिले पार्टी आउन हामीले आवश्यक ठान्यौँ, जुन हाम्रो कमिटमेन्ट छ है,
भनेको तपाईँहरूको एउटै एउटै आवाज त्यहाँबाट आउँछ,
आउँछ, हामी प्रयत्न गर्छौँ। जुन कुरामा
त्यसमा साझा धारणाहरू भनेका चाहिँ के के विषयमा बन्न सक्लान् जस्तो लाग्छ?
होइन, जस्तो मैले भने तपाईँलाई चाहिँ हाम्रो केन्द्रीय समितिको सङ्ख्यामा पनि अहिले चाहिँ कति नै सङ्ख्या यकिन गर्ने भन्ने विषयमा अहिले चाहिँ हामी चाहिँ टुङ्गाइसकेका छैनौँ है।
सदस्यताको विषयमा पनि
त्यसपछि गएर तपाईँको चाहिँ जुन आरक्षणका कुरा छन्, आरक्षण तपाईँको चाहिँ बाँचुन्जेल जिन्दगीभरि एउटा मान्छेले मात्रै पाउने हो, त्यो वर्गलाई हामीले त्यसरी छुट्याउन खोजेका हौँ, या आरक्षणको नाममा तपाईँले कति टर्मसम्म चाहिँ त्यहाँ चाहिँ जान पाउने, एकपटक तपाईँ आरक्षणको कोटाबाट जित्ने, अर्कोपटक तपाईँ खुल्लामा जानुपर्ने कि नपर्ने, एकपटक तपाईँले आरक्षणमा जितिसकेपछि बाँचुन्जेल त्यो मान्छे आरक्षणभन्दा बाहिर जान नपाउने व्यवस्थालाई अहिले हामीले हटाउनु पर्छ कि पर्दैन? उदाहरणको लागि हामी दलित आरक्षणको कुरा गरिराखेका छौँ, उदाहरणको लागि हामी सीमान्तकृत पिछडा वर्गको कुरा गरिराखेका छौँ, हामी भूगोलको कुरा गरिराखेका छौँ, जनजाति आदिवासीका कुरा गरिराखेका छौँ। भने एउटा मान्छे बाँचुन्जेल ऊ मान्छेले मात्रै केन्द्रीय समितिमा नेतृत्व गर्न पाउने, दोस्रो मान्छेले अवसर हुनु नहुने। त्यस कारणले आरक्षणको कुरा गर्दा चाहे त्यो हामीले संसदीय फाँटमा चाहिँ गर्ने नेतृत्वको आरक्षण होस्, चाहे स्थानीय तहको होस्, चाहे त्यो हामीले चाहिँ प्रदेशमा पठाउने आरक्षण हुन्, चाहे समानुपातिकका कुरा हुन्, तपाईँ बाँचुन्जेल समानुपातिकमा एकजना मान्छेले मात्रै पाउनु पर्ने भनेपछि अहिलेको युवाहरूको कमेन्ट केमा छ, आम जनताको कमेन्ट केमा छ, नेताहरूको अहिलेको आचरण व्यवहारले के कुरामा हामी विधानलाई चाहिँ बलियो बनाउनु पर्ने आवश्यकता महसुस भइराखेको छ। पार्टीप्रतिको एकाउन्टेबिलिटी जनप्रतिनिधिहरूको हुनुपर्ने कि नपर्ने, आज हामीले पार्टीको माध्यमबाट हामी कुनै मान्छेलाई नेता बनाइराखेका छौँ, नेता बनेर जाने बित्तिकै, सरकारमा जाने बित्तिकै पार्टी के पनि होइन भन्ने प्रवृत्ति छ, त्यो प्रवृत्तिले लगाम लगाउनु पर्ने कि नपर्ने, अङ्कुश लगाउनु पर्ने कि नपर्ने, पार्टीको हित विपरीत आम जनताको चाहना अनुसार पार्टीले भनेका कुरा नगर्ने बित्तिकै त्यो नेतालाई के कारवाही गर्ने कि नगर्ने विषयवस्तु एकदम गम्भीर छ। त्यस कारणले गर्दा अहिले हामीले महसुस गरेका कुराहरू के हो भने पार्टीलाई केन्द्रबिन्दुमा राख्न पर्यो। हामी अहिले पनि के भनिराखेका छौँ भन्दा व्यक्तिलाई केन्द्रबिन्दुमा राखिरहेका छौँ। शेरबहादुर देउवाको गुट होइन, शेरबहादुर देउवा अहिले पार्टी सञ्चालन गर्दै हुनुहुन्छ।
व्यक्तिकै पछाडि लाग्नु भएको छ त।
म भन्दैछु यहाँलाई,
तपाईँहरू जिल्ला सभापतिहरू हेर्ने हो भने आज जिल्ला सभापति या जोसुकै नेता कार्यकर्ता तपाईँको एउटा गुट तपाईँ लाएर हिँड्नु भएन भने त तपाईँको राजनीतिक भविष्य नै सुनिश्चित हुँदैन। अनि तपाईँ अहिले आएर फेरि पार्टीलाई केन्द्रमा राख्ने भन्नु भएको छ।
सुन्नुहोस्, म यहाँलाई यही कुरा भन्दैछु, हिजो हामीले जुन जुन कुरामा त्रुटि गऱ्यौँ, जुन जुन कुरामा हामी चुक्यौँ, हाम्रो संसदीय समिति 14-15 जनाको हुनुपर्ने ठाउँमा हामी 28-29 जना बनाउन पुग्यौँ। संसदीय समितिभित्र बस्ने आदरणीय नेताहरूले आफ्नो संरक्षणको निम्ति बढी महत्त्वपूर्ण भूमिका खेल्नुभयो भन्ने कुराको जुन अहिले आलोचना भइरहेको सन्दर्भमा हामी विधानलाई अहिलेको आवश्यकता आम नेपाली जनताको चाहना बमोजिमको लोकतान्त्रिक पार्टी बनाउने प्रयत्नमा अहिलेको विधान चाहिँ हिजो कहाँनिर हामी चुक्यौँ, आज हामी के कुरालाई परिमार्जित गर्दैछौँ भन्ने विषय मूलभूत रूपमा छ।
यो जिल्ला सभापतिको भेलालाई लिएर रामचन्द्र पौडेल के भन्नुहुन्छ?
अहिले यो विषयमा नेताहरूले अहिले
होइन, नेताहरूको केही तपाईँहरूको अनौपचारिक कुराकानी त भयो होला नि नेताहरूसँग।
भएको छैन, यो विषयमा बिल्कुल भएको छैन। यो विषयमा कुनै नेताहरूले यसमा इन्ट्रेस्ट पनि देखाउनु भएको छैन, कसैले हामीलाई यो बेला गर्नुहोस् पनि भन्नुभएको छैन, कसैले यो बेला नगर्नुहोस् भनेर आजको दिनसम्म हामीलाई भन्ने काम पनि भएको छैन। मैले अघि नै भने नि, पार्टी
अनि रिसाए कि पार्टीमा यो भेला नगर्दै भए हुन्थ्यो, यो भेला मार्फत चाहिँ एउटा खालको गुटबन्दीको झन् एउटा खुलेआम प्रयत्न भयो भनेर कसैले भनेको छ नि तपाईँहरूलाई?
छैन, एकदम बिल्कुल छैन। आदरणीय सभापतिज्यूसँग मेरो अस्ति बिहान पनि उहाँ हाम्रो एउटा कार्यक्रममा सँगै भेट भएको थियो।
निर्देशित पनि भयो।
अब त्यहाँ पनि तपाईँको चाहिँ यो भेलाको विषयमा चाहिँ हामीले इन्फर्मली कुरा चलाएको थियो। आदरणीय दाई रामचन्द्र पौडेल, तपाईँले कृष्ण सिटौला, अन्य आदरणीय महामन्त्री, उपसभापति लगायत पदाधिकारी र अन्य नेताहरू हुनुहुन्छ, केन्द्रीय समितिको आदरणीय चाहिँ नेताज्यूहरू हुनुहुन्छ।
त्यो भेलामा तपाईँहरूको कोही जानुहुन्छ उद्घाटन गर्न?
जानुहुन्न। हामी यो विशुद्ध सभापतिभन्दा बाहेक कोही पनि मान्छे हुँदैन त्यहाँ। मैले यहाँलाई भने नि, यो हामी सभापतिहरूको तहबाट पार्टीलाई केन्द्रबिन्दुमा राखेर, मैले अघि नै भने नि, हामी कसैलाई समर्थन गरेको नाममा बाँचुन्जेल हामीले जुन ज्याकेट लाउने जुन प्रचलन छ नि, तपाईँ र मेरो एउटा इस्युमा चाहिँ तपाईँ र मेरो चाहिँ बिचमा सहमति बन्यो, मैले तपाईँलाई सहयोग गर्न चाहेँ या तपाईँले मलाई सहयोग गर्न चाहनुभयो भन्ने नाममा हामी बाँचुन्जेल हामीलाई जुन तरिकाले हेर्ने जुन चलन नेपाली कङ्ग्रेसमा बढ्यो, यो पञ्चायती शैलीभन्दा पनि नराम्रो भयो है।
त्यसको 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 त तपाईँहरू पनि त्यसको दोषी त तपाईँहरू पनि अघि मैले भने नेताहरूको चाकडी गर्ने, नेताहरूसँग पद शक्ति, तपाईँको टिकट, तपाईँको समर्थन खोज्नका लागि नेताहरूको घर घरमा चार्ने अनि तपाईँहरूको चाकडी गर्ने प्रथालाई त तपाईँहरूले प्रश्रय दिनुभएको छ।
होइन, सुन्नु न,
अनि आज तपाईँ पञ्चायतकाल भन्दै हुनुहुन्छ प्रजातान्त्रिक पार्टीमा
न न न न सुन्नुहोस्, तपाईँले तपाईँको वृद्धि विकासको लागि प्रतिस्पर्धामा तपाईँ रहँदा तपाईँ कस कहाँ जानुभयो जानु भएन, कसलाई भेट्नुभयो भन्ने कुरा महत्त्वपूर्ण होइन। विधिको माध्यमबाट गरिएको निर्णय आज कुन सभापतिले क्यारी अन गरेको छैन? एकजना सभापति देखाउनुहोस् त। विधिको माध्यमबाट जुन निर्णय भएर गयो हामी सभापतिले अपोज गरेका छौँ। केन्द्रीय समितिले गरेको निर्णयलाई हामीले अपोज गऱ्यौँ। जस्तो नेविसङ्घकै कुरा तपाईँले उठाउनुभयो, नेविसङ्घको निर्णय गर्नु पूर्व जुन प्रकारको होमवर्कहरू तपाईँको चाहिँ गरिनु पर्थ्यो, ती होमवर्कहरू नगरिकन जुन निर्णय आइराखेको छ त्यो विषयमा निर्णय भइसकेपछि सभापतिहरूले यो गलत गर्यो भने एउटा इन्टरभ्यू दिएको देख्नु भएको छ। आज नेपाली कङ्ग्रेसलाई बचाएर राख्ने है है होइन, गलत भयो भने होइन।
भनेको त्यो गलत भनेको नेवी सङ्घमा पनि गलत भयो तपाईँले भनेको,
मैले नेवी सङ्घको एकाउन्टेबिलिटी को प्रति रहने?
विघटन गर्नु पर्थ्यो
नेवी सङ्घ भनेको संस्था हाम्रो भातृ संस्था हो कि होइन? भातृ संस्थाको एकाउन्टेबिलिटी कोतिर रहने? जवाफदेहिताको कुरा उठ्यो अहिले। त्यस कारणले केन्द्रीय समितिमा जुन विषयमा अत्यन्त छलफल गरेर हामी जानुपर्ने कुरा जुन छ, जुन कुरा उठेको छ
भनेको तपाईँले अहिले निष्कर्ष निकाल्नुभयो केन्द्रीय समितिबाट हुने जुन छलफल र निर्णयहरूमा चाहिँ बहुसंख्यक नेपाली कङ्ग्रेसको मानिसहरूको चाहिँ विचार आएन, प्रतिनिधित्व आएन, या त्यसलाई त्यहाँ एउटा गुटको या एउटा संस्थापनको मात्रै अलिकति हालिमुहाली छ भन्ने कुरा पनि त तपाईँको कुराले आशय जनाउँछ नि।
होइन, केही विषयमा होइन होइन सुन्नु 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 सुन्नुहोस्, जुन समुदाय जुन समूहले जित्छ निर्वाचनको बेलामा तपाईँ निश्चित रूपमा हाम्रो समूह बन्यो, समूह बन्छ, लोकतान्त्रिक पार्टी भनेकै त्यही हो। बहुमत हुनेले शासन गर्छ, बहुमतले नेतृत्व गर्छ, अल्पमत हुनेले त्यसलाई स्वीकार गर्छ र त्यसलाई सहयोग गर्छ रचनात्मक रूपमा है।
भनेको तपाईँ आज अल्पमतपट्टिको कि बहुमतपट्टिको?
होइन, म नेपाली काङ्ग्रेसपट्टिको हिजोको निर्वाचनमा मैले कसलाई मतदान गरेँ त्यो कुरा तपाईँलाई छर्लङ्ग छ।
अल्पमतपट्टिको।
तर त्यस पछाडिको दिनमा सभापतिको भूमिकामा केन्द्रीय नेतृत्वको निर्देशनलाई मैले माने कि मानिनँ, मूलभूत कुरा त त्यो हो नि है।
किन आजको दिनमा पनि सुन्नुहोस्, आजको दिनमा पनि शेरबहादुर देउवाले अलिकति अब कुरालाई थोरै मोडौँ, शेरबहादुर देउवाले आजका दिनसम्म पनि उहाँ सभापति हुनुहुन्छ, उहाँको मनसाय आजको दिनमा हेर्दा उहाँले म पहिलो पार्टी बनाएर मात्र विश्राम लिन्छु भन्नुको अर्थ उहाँ फेरि महाधिवेशन मार्फत फेरि सभापति हुने दाउमा उहाँ हुनुहुन्छ भनेको उहाँ चाहिँ तपाईँको नेतृत्व हस्तान्तरण गर्ने मुडमा हुनुहुन्न। रामचन्द्र पौडेललाई पनि नेतृत्व चाहिएको छ, अरू नेताहरूलाई पनि नेतृत्व चाहिएको छ। त्यसका कारणले गुटको एउटा प्र्याक्टिस गर्नु, भेला गर्नु, एउटा सङ्गठन बनाउनु आफैमा गलत चिज भएन। तपाईँ पनि त्यही चाहनुहुन्छ जस्तो शेरबहादुर देउवाले अब पनि नेतृत्व लिइरह्यो भने रमेश धमला नेपाली काङ्ग्रेसको सभापति कहिले हुने? तपाईँको जीवनमा पालो आउँछ?
होइन, हामीले दुईटा कुरा हेऱ्यौँ कि हामी अहिले पालोको कुरा गरिराखेका छौँ। हामीले उठान गर्नुपर्ने कुरा नेपाली काँग्रेस जस्तो ऐतिहासिक पार्टीले अहिले आफ्नो महत्त्वपूर्ण जिम्मेवारीमा कहाँनिर चुक्यो भन्ने कुराको विषयमा विश्लेषण गर्नु आजको हाम्रो आवश्यकता हो। व्यक्ति को दोहोरिन्छ को दोहोरिँदैन, कसले प्रायोरिटी पाउँछ पाउँदैन, त्यो महासमितिले महाधिवेशनले देखाउने कुरा हुन्। हामी अब 14औं महाधिवेशनको पूर्व सन्ध्यामा पुग्न लागिसकेका छौँ। यदि म्याद थपिएन भने अब हाम्रो कार्यकाल डेढ वर्षभन्दा होइन, डेढ वर्षभन्दा त्यो होइन।
यसैको वार्मअप त भइरहेछ नि जुन विभिन्न किसिमबाट,
अहिले हाम्रो यो जुन महासमितिको बैठक र तपाईँको चाहिँ विधानको जुन परिमार्जन, विधानको जुन संशोधनको कुरा छ, प्रक्रिया हो।
त्यो त प्रक्रिया हो, त्यो त प्रक्रिया हो।
र अहिले तपाईँको चाहिँ नेपाली काँग्रेस जस्तो एउटा डेमोक्रेटिक पार्टी आज आम जनताले के भनिराखेका छन्? नेपाली काङ्ग्रेसको भूमिका कमजोर भयो, नेपाली काँग्रेस सशक्त प्रतिपक्षमा आइदिएन, नेपाली कङ्ग्रेसले उठाउनु पर्ने मुद्दा उठाइदिएन भनेर आम जनताले किन भनेको भन्दा जनताको भरोसा नेपाली काङ्ग्रेससँग हुँदाहुँदै पनि नेपाली कङ्ग्रेसको केही कारणले, नेपाली कङ्ग्रेसले टेक्निकली गरेका मिस्टेकहरूका कारणले नेपाली काँग्रेस अहिले सरकारमा रहेन। नेपाली काँग्रेस सरकारमा नरहँदा आज तपाईँलाई महसुस के भइराखेको छ भने तपाईँ बाँच्न नसक्ने है।
तपाईँहरू सरकारमा नहुँदा त तपाईँहरूको नियमित प्रक्रिया, विधि विधानका प्रक्रियाहरू तपाईँहरू गर्न नियमित सक्नुहुन्न, सरकारमा नहुँदा खाली हुनुहुन्छ। सरकारमा भए भए त तपाईँको के हुन्थ्यो होला?
होइन होइन, तपाईँले यसलाई दुईटा कुरा हेर्नु पर्यो।
महासमिति बैठक फेरि सर्थ्यो,
बडो चाहिँ नि हामी राजनीतिलाई जहिले पनि सरल तरिकाले मात्रै व्याख्या गर्ने प्रयत्न गर्छौँ, त्यो होइन। जटिल मोडमा नेपाली काँग्रेस योभन्दा अगाडि थियो कि थिएन? नेपाली कङ्ग्रेसको जिम्मेदारी त के थियो? आज हामी कहिले छलफल गर्छौँ? जब हाम्रा आदरणीय नेता स्वर्गीय नेता सुशील कोइरालाको नेतृत्वबाट सबै राजनीतिक शक्तिहरूलाई व्यवस्थापनमा लिएर आएर संविधान जारी भयो, त्यो संविधानको कार्यान्वयनको पहिलो दायित्व कसको काँधमा थियो? नेपाली कङ्ग्रेसको काँधमा हो कि होइन? नेपाली कङ्ग्रेसलाई बाहिर राखेर सरकार सञ्चालन चाहिँ नेपालमा भए। अहिलेको चाहिँ प्रधानमन्त्री केपी ओलीज्यू नै, म एकछिन यहाँनिर जोड्न चाहन्छु, केपी ओलीज्यूले देशको नेतृत्व गर्नुभयो, तत्कालीन माओवादी केन्द्रले चाहिँ समर्थन गर्यो, अरू राजनीतिक पार्टीले समर्थन गर्यो, नेपाली काँग्रेस बाहिर थियो। नेपाली काँग्रेस जहिले पनि चुनावमा जान चाहन्थ्यो, नेपाली काङ्ग्रेसलाई हारजितले छुँदैन त हामीले भनिराखेका थियौँ नि। उहाँहरूबाट चुनाव भयो एकछिनको लागि, अनि हामीले शर्तमा समर्थन गऱ्यौँ, ल आउनुहोस् तपाईँ चुनाव गराउन तयार हुनुहुन्छ भने हामी तपाईँलाई प्रधानमन्त्रीको रूपमा बोक्न तयार छौँ, सहमति भयो नेताहरूको बिचमा।
पछि फेरि नेपाली काङ्ग्रेसले प्रचण्डसँग साझेदारी गर्यो।
अनि त्यो शर्त पालना गर्ने काममा नेपाली काँग्रेस लाग्यो कि लागेन? सजिलो चुनाव उहाँले गर्नुभयो।
अनि जब अप्ठ्यारो चुनाव आउने बेला थियो, नेपाली काङ्ग्रेसै काँधमा ल्याएर थुपर दिनुभयो। 2 नम्बर प्रदेशको चुनाव चाहिँ स्थानीय तहमा उहाँले नगरिकन छोड्नुपर्ने अवस्था किन सिर्जना भयो? यहाँनिर बुझ्नुहोस् अलिकति। नेपाली कङ्ग्रेसलाई अहिले हामीले जुन रूपमा चित्रण गर्नुपर्ने गर्न खोजेका छैनौँ। हामी नेता, कार्यकर्ता, आम जनता, म होइन,
भनेको त यो सुन्नुहोस्, शेरबहादुर देउवा नेतृत्वको सरकारले चुनाव गरायो अनि
म तपाईँलाई भन्दैछु, त्यसपछि गएर शेरबहादुर देउवाको नेतृत्वमा चाहिँ प्रचण्डज्यूकै होइन तत्कालीन माओवादी केन्द्रको समर्थनमा हाम्रो चाहिँ अरू राजनीतिक शक्तिलाई पनि मिलाएर हामी सरकारमा गयौँ। हामीले त्यसपछि हाम्रो दायित्वबाट हामी भागे कि भागेनौँ? एकाएक राजनीतिले अर्को ट्युनिङ चाहिँ मोड लियो, लियो कि लिएन? युटर्न लियो। उहाँहरू चाहिँ मतलब चाहिँ पार्टी एकीकरण सहितको तपाईँको चाहिँ मोर्चामा जानुभयो। हामीलाई राम्रोसँग थाहा थियो नि, हामीलाई राम्रोसँग थाहा थियो।
भनेको त्यो नेतृत्वको कमजोरी, तपाईँले नेतृत्वको कमजोरी भन्न खोज्नु भएको हो, नेतृत्वकै कमजोरी त हो नि यो।
मैले नेतृत्व कमजोरी भन्न खोजेको होइन, यहाँनिर म तपाईँलाई भन्दैछु, जब पार्टी नै मर्ज हुने गरी, पार्टी नै एकीकरण हुने गरी तपाईँको उहाँहरू गइसकेपछि नेपाली काङ्ग्रेसलाई राम्रोसँग थाहा थियो नि, पहिलो पार्टी र तेस्रो पार्टी मिलेपछि हामी निर्वाचनमा हार्ने कुरा, निर्वाचनमा हाम्रो चाहिँ बहुमत नआउने कुरामा कुनै शङ्का थियो? थिएन नि। तर नेपाली काङ्ग्रेस त्यो मुद्दाबाट भाग्यो। नेपाली काङ्ग्रेसले के भन्यो? नेपाली काङ्ग्रेसका निम्ति संविधानको प्रयोग महत्त्वपूर्ण कुरा हो। हामी हार्छौँ जित्छौँ त्यो सेकेन्डरी हो, मूलभूत कुरा।
तर हार्न त हार्यो नि त नेपाली काङ्ग्रेसले आजको दिनमा।
सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, नेपाली काङ्ग्रेसले सङ्ख्यामा हार्यो। नेपाली काङ्ग्रेसले सङ्ख्यात्मक त मैले तपाईँलाई भने पहिलो पार्टी र तेस्रो पार्टी मिलिसकेपछि है
तपाईँले आज प्रतिपक्षको भूमिका राम्रोसँग खेल्न सक्नु भएको छैन। तपाईँहरू यत्रा जनजीविकाका विषयमा तपाईँका न केन्द्रीय नेता, न मध्यम स्तरका नेता, न तपाईँहरू कोही पनि चाहिँ बोल्न सकेका छैनन्।
होइन हामी होइन, तपाईँले सुन्नु, नो तपाईँलाई यहाँ बोल्ने भाषा के रहेछ भने, तपाईँले ढुङ्गामुढा गरेपछि, टायर बालेपछि, तपाईँले चाहिँ मान्छेलाई चाहिँ कुटपिट गरेपछि, ध्वंसात्मक गतिविधि सञ्चालन गरेपछि बुझ्ने, नो बुझ्ने, तपाईँलाई म भन्दैछु, भन्ने एउटा चाहिँ कुरा यहाँहरूले बुझ्न के पर्यो भने, हामी अनुशासित, अत्यन्त जिम्मेवार र चाहिँ लोकतान्त्रिक विधि पद्धतिमा आधारित प्रतिपक्ष निर्माण गर्न चाहन्छौँ।
आजको जनताले तपाईँले संसद खोल्न सक्नु भएको छैन, संसद खोलेको छैन नेपाली काङ्ग्रेसले आजका दिनसम्म।
यो कुरा यहाँले राम्रोसँग बुझिदिनु होला, होइन?
त्यो फन्डामेन्टल्ली त्यसमा कुनै विवाद छैन।
नो, त्यसमा सुन्नुहोस्, त्यसमा अहिले हामीले जुन गतिविधिहरू सञ्चालनमा ल्याइराखेका छौँ, हामीले उठाएको छैनौँ कुरा। हामीले चाहिँ बलात्कारका घटनाको विषयमा पार्लियामेन्टमा कुरा उठाएको छैन, महँगीको विषयमा पार्लियामेन्टमा कुरा उठाएको छैन। आज 8-8 पटक तपाईँको चाहिँ फ्युलमा महँगी चाहिँ वृद्धि भइराखेको छ, जुन कुरा चाहिँ अहिले अन्तर्राष्ट्रिय बजारसँग जोडेर हेर्दा जरुरी छैन हामीले भनिराखेका छौँ, त्यो किन भइराखेको छैन?
तर खोइ त तर बोल्न सक्नु भएको न संसदीय समितिमा कोरम पुग्दैन, आज संसद बोलाउन दबाब दिन सक्नु भएको छैन तपाईँहरूले।
मैले भन्दैछु, होइन होइन, मैले भन्दैछु तपाईँलाई। त्यसपछि तपाईँको चाहिँ अहिले हामी अत्यन्त अनुशासित तरिकाले, मर्यादित तरिकाले एउटा व्यवस्थामा रहेर, जुन लोकतान्त्रिक पद्धतिमा रहेर उठाएको कुरा जनताले अहिले बुझिराखेका छैन। र हामीले के भनेका छौँ उहाँहरूलाई, हामी धैर्य गर्दैछौँ, यो धैर्यतालाई कमजोर नठान्नुहोस्। हामीले एक वर्ष कम्तीमा यो सरकारलाई राम्रोसँग काम गर्ने वातावरण प्रतिपक्षले दिएन भन्ने कुराको आरोप हामी खप्न चाहँदैनौँ। हामीलाई थाहा छ है, म होइन सशक्त अहिले पनि छौँ, नभएको होइन।
भनेको तपाईँ अब एक वर्षपछि चाहिँ सशक्त रूपमा लाग्नु।
त्यो सशक्तको एउटा चाहिँ तपाईँको चाहिँ यो अभ्यास हो नि। हिजो हामी अत्यन्त जटिल मोडमा राजनीतिक व्यवस्थापनको समयमा भएकोले पार्टीको आन्तरिक व्यवस्थापनलाई हामीले अलिकति तपाईँको समय दिन नभ्याएको कुरालाई हामी स्वीकार गर्छौँ, किन हामी पुनर्संरचनामा जानु पर्यो होइन?
आज आन्तरिकमा व्यवस्थापनमा लाग्नुभयो, जनताका विषय छोटे कुरा एउटै हो।
होइन, छोडेका छैनौँ। हामी नागरिक बीच नागरिक अहिले जुन नागरिक अधिकारको कुरा छ नि, आज तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, नागरिक अधिकार यति कुण्ठित भएको अवस्था छ। सिम्पली म तपाईँको यो माध्यमबाट अलिकति म अलिकति बाहिर जान, एक मिनट तपाईँलाई मैले यो विषय उठाउनु पर्नेछ।
हामी एकदम अन्तिममा छौँ, अन्तिममा एकदम छोटकरीमा सिद्धाइदिउँ।
काठमाडौँको जनजीवन, नागरिक अधिकार आज कुण्ठित भएको छ, यति धेरै अवस्था छ। तपाईँलाई म उदाहरण दिउँ, तपाईँ एक घन्टा कुनै बस पार्कमा गएर एक घन्टा उभिनु पर्यो, मास्क नलाइकन बस्न सक्ने अवस्था छ। आज यो विषयमा चाहिँ तपाईँको चाहिँ सरकारको गम्भीर ध्यान हुनुपर्ने भइराखेको छ। हामीले कुरा उठाएको छौँ, हो होइन?
9 महिनामा के गर्छ? 9 महिनामा धुवाँ धुलो कसरी नियन्त्रण हुन्छ रमेश धमलाजी?
9 महिनामा होइन, तपाईँले एक महिनामा यसलाई नियन्त्रण गर्न सक्ने हामीसँग चाहिँ इच्छा शक्ति हुनुपर्छ है, होइन?
तपाईँहरूले अनि यत्रो समय काङ्ग्रेसले सरकार चलायो, किन गरेन त भने?
हिजो काङ्ग्रेसले सरकार चलाउँदा यो कम्फोर्टेबल तपाईँको चाहिँ कन्स्टिट्युसनल व्यवस्थापनमा चलाउन पायो, राजनीतिक व्यवस्थापनमा चलाउन पायो, यो मेजोरिटीमा चलाउन पायो। 15 सालमा बीपी कोइरालाको हातमा यो अवसर आएको थियो, तपाईँले हेर्नुहोस् कति धेरै काम गर्नुभयो उहाँले त्यो बेलामा है।
हामी एकदम अन्तिममा छौँ रमेश धमलाजी, अन्तिममा भनिदिनुहोस्, तपाईँहरूको यो भेलाबाट एउटा पार्टी शुद्धिकरणको अभियान आरम्भ हुन्छ, न कि कोही गुट या कसैका विरुद्ध हो यो, त्यो तपाईँको निष्कर्ष।
हजुर, म यो एकदम एक लाइनमा म के आग्रह गर्नु,
अनि महाधिवेशनमा तपाईँहरू अब नेतृत्व चाहिँ परिवर्तन गराउने पनि तपाईँहरूको एउटा एक सूत्रीय अभियान चाहिँ हो, त्यो मान्नुहोस्, हो कि होइन?
म तपाईँलाई आग्रह गर्न चाहन्छु, अहिले हाम्रो यो अहिलेको जुन अनौपचारिक भेला, देशभरिका पार्टी सभापतिहरूको, नेपाली कङ्ग्रेसका पार्टी सभापतिहरूको अनौपचारिक भेला, यो हाम्रो विधानमा केन्द्रित रहेर विधानलाई अझ सशक्त, अहिलेको आवश्यकता बमोजिमको विधान निर्माणका निम्ति सहयोग पुर्याउने उद्देश्यले हामीहरूको बीचबाट यो बोलाइएको भेला हो। यो बिल्कुल राजनीतिक यो तपाईँको पोलराइजेसनभन्दा बाहिर छ र अत्यन्त यो पार्टीलाई केन्द्रमा राखेर त्यो विषयवस्तुभन्दा बाहिर हामी छलफलमा छैनौँ, नम्बर 1। नम्बर 2, आगामी महाधिवेशनको यो पूर्ण तयारीको जुन कुरा गरिराख्नु भएको छ, अहिले हामी त्यतातिर लागिराखेका छैनौँ।
यसलाई टुङ्ग्यौँ है, टुङ्ग्याहाल्यौँ।
निश्चित रूपमा आम नेपाली काङ्ग्रेसले चाहना राखे बमोजिमको नेपाली कङ्ग्रेसका शुभेच्छुक, समर्थक, नेपाली काङ्ग्रेसका आम नेता कार्यकर्ता, नेपाली काङ्ग्रेसलाई मतदान गर्ने जनताको चाहना बमोजिमको पार्टी नेतृत्व आजको आवश्यकता हो।
जुन नेताहरूले त्यो आवश्यकतालाई परिपूर्ति गर्न सक्नुहुन्छ उहाँ हाम्रो केन्द्रीय समितिको सभापति हुनुहुन्छ, त्यसमा दुविधा छैन।
हस् हस्, धन्यवाद रमेश धमलाजी,
यो जुन मलाई अवसर दिनुभयो यसको निम्ति म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
Thank you. आदरणीय दर्शकहरू, आज हामीले कुरा गर्यौं आसन्न नेपाली कंग्रेसका सभापतिहरूको एउटा भेला नुवाकोटको ककनीमा हुँदैछ। 29 गतेदेखिबाट महासमितिको बैठक छ र नेपाली कांग्रेसका भूमिकाहरू, नेपाली कांग्रेसले गरिरहेका गतिविधिहरू र नेपाली कंग्रेसमा रहेको एउटा गुटगत अभ्यासका विविध विषयवस्तुहरूमाथि र नेपाली कंग्रेसको संसद र जनता माझ हुनपर्ने भूमिकाहरू के कस्ता हुन सक्छन् भन्ने विषयमा नेपाली कांग्रेसको धादिङका जिल्ला सभापति रमेश धमलासँग हामीले कुरा गर्यौं। भोलि नयाँ विषयवस्तु लिएर पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।